नमस्ते नमस्ते, गुड मर्निङ हजुरहरू सबैजनालाई मेरो यो अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी लघु भ्रमण तथा वनभोज कार्यक्रममा जाँदैछौँ। हाम्रो आधारभूत तह कक्षा, हजुर पकाइ कक्षा 4 देखि 8 सम्म, अनि हाम्रो 3 कक्षाको नि 4 जना नानी बाबुहरू हुनुहुन्छ र हामीले हाम्रो चाहिँ नानी बाबुहरू धेरैजना भएको भएर हामीले चाहिँ दुईवटा बसको व्यवस्था गरेको छौँ। यो चाहिँ हाम्रो बस, यो चाहिँ हाम्रो उदय दाईको बस, यसमा चाहिँ हामी परेको छ। अनि ल शिव भाइ, अनि यतापट्टि चाहिँ दोस्रो बस छ। दोस्रो बसमा चाहिँ हाम्रो लिलु मिसहरूको ग्रुप हुनुहुन्छ अनि हाम्रो युवराज सर हुनुहुन्छ। सर हेलो हेलो, ल ल ल ल ल, हेलो मन्दीप, ल हेलो हेलो, ल ल भयो। अब यहाँ चाहिँ हाम्रो यो स्ट्रिट नम्बर 1 पाटन थर भइरहेको छ। अनि यहाँबाट चाहिँ हाम्रो बिचपुरिया चोक भने चाहिँ अब यताबाट हाम्रो माछापुच्छ्रे हिमाल चाहिँ यस्तो देखिन्छ। हामी चाहिँ यहाँ अहिले कति बज्यो भन्दाखेरि 7, ठ्याक्कै 7 बजे रहेछ। र 7 बजे चाहिँ हाम्रो हिमालमा चाहिँ घाम लागिसक्दो रहेछ। हेर्नु न, माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमालमा चाहिँ घाम लागिसकेको छ। ल हाम्रो चाहिँ यहाँ तुल यहाँ अगाडिको बसमा टाँसेको छ है। श्री शारदा माध्यमिक विद्यालय माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 खरे टोल शैक्षिक भ्रमण अवलोकन। यो चाहिँ हाम्रो एक दिने भ्रमण हो अनि पिकनिक पनि हो है। यहाँ चाहिँ यस्तो राम्रो देखेको छ हाम्रो बसलाई। आहा। हामी 7:32मा चाहिँ मिलन चोक आइपुग्यो है। किनभने अब हामी यहाँ चाहिँ खाजा लिने हो, अनि त्यसपछि खाजा चाहिँ बसमै खाने हो होइन, बसमा खाने हो कि खाजा, समोसा लिएर जाने अनि बसमै खाने है, किनभने यहीँ खाजा खाएर रोक्यो भने ढिलो हुन्छ नि त। ल अब यता हाम्रो यो हेम्जा मिलन चोकबाट हाम्रो माछापुच्छ्रे र अन्नपूर्ण चाहिँ यस्तो राम्रो देखिन्छ। ल हेर्नु, हाम्रो बस चाहिँ त्यहाँ छ। अब हामी बसमा गएर खाजा खान्छौँ अनि त्यसपछि बल्ल जाउँ। अहिले हामी बिहानको 9:23 बजे चाहिँ हामी यो काली गण्डकी खोलाको तिरमा आइपुगेको छ। यहाँ यस्तो देखेको छ। ल हेर्नु है, यो काली गण्डकी नदीको किनारमा हामी जाँदैछौँ। पानी पानी खा।
पानी भयो। झोलामा भर्न पर्ने रहेछ।
ल म तिमीहरूलाई ल जाऊ।
पानी खाऊ के?
पानी खाऊ है। कसलाई पानी खानु मन लाग्छ पानी खाऊ। खाऊ खाऊ।
यो भगवान, पाइप त उता जानुपर्ने।
ल छिटो छिटो हामी यहाँ यो चाहिँ हाम्रो काली गण्डकी नदी, काली गण्डकी नदी है, कति ठुलो हेर्नु न। हामी चाहिँ पोहोर उसमा गएको थियो नि मिर्मीमा, यही काली गण्डकी नदीलाई थुनेर त्यहाँ चाहिँ हाइड्रो पावर निकालेको थियो यही नदी र यही कालीगण्डकी नदी। हजुर ल यहाँ सबैले चोखो चोखो गरेर ल सबैले पानी के पानी आइ यो पानी चाहिँ यसो नुहाउ पानीले चोखो चोखो।
मिस फोटो खिच्दिनु न।
फोटो खिच्यो भने ढिलो हुन्छ। ल यहाँ भिडियो भ्लगमा आऊ बरु। ल सबैजना यहाँ आऊ ल।
Hello guys.
ल हजुर ल चोखो चोखो गरेर ल चोखो चोखो। पानी अलिअलि खाऊ न।
हेर्नु न यहाँ।
तरवार रहेछ है। हजुर जाम जाम ल हिँड हिँड। ए राधा ल छिटो। ओहो केही हुन्न ल हिँड ल जाम। ओ फेरि फोटो खिच्न लाग्यो।
फेरि
एकछिन मात्रै हो कि किन बोमिर आउला जस्तो भयो? अझै त्यो ठाउँमा पुग्न त अझै 2 घन्टा लाउँछ होला नि, कि कति लाग्छ मलाई थाहा छैन है। झरेर कालीगण्डकी चाहिँ हेरियो। आउँदा आउँदा यहाँ बाग्लुङ कालिकामा चाहिँ हामी 10 बजे आइपुग्यौँ र अब हामी माथि पहिला पञ्चकोट जाने हो, अनि त्यसपछि फेरि यहाँ आएर हामी चाहिँ खाना पकाएर खाने हो। कालिका बाल उद्यान भन्ने चाहिँ यहाँ रहेछ। फाइनल्ली हामी पञ्चकोट आइपुग्यौँ र यहाँबाट चाहिँ हिमाल चाहिँ कस्तो अमेजिङ देख्दो रहेछ हेर्नु त। वाउ। अनि यहाँ चाहिँ यति धेरै दोकानहरू रहेछ यहाँ यसरी।
कहाँदेखि आउनुभयो बहिनी?
हामी चाहिँ पोखरा। हजुर, पोखरा भन्दा माथि गाउँ घाचोक भन्ने त सुन्नु भएको छैन होला, कास्की। ए सुन्नुभएछ? ए यहाँ त हामी पहिलोचोटि हो कि आएको। यो उयो हिमाल हजुरले चिन्नुहुन्छ? उयो हिमाल
के भन्छन् के के हुन् रे यिनी हिमालका नाम जुन? नीलगिरी।
ए म उहाँ सोध्छु है त। ल बहिनी, हिमाल कुन चाहिँ नीलगिरी?
यो बिचको।
ए यो
यो बिचको।
उयो उयो हिउँ अलि नभएको?
हिउँ नभएको नीलगिरी, यो अन्नपूर्ण, उयो माछापुच्छ्रे चाहिँ थोरै।
ए हाम्रो माछापुच्छ्रे हाम्रो गाउँबाट चाहिँ राम्रो देखिन्छ, यहाँबाट त टाउको सानो देखिँदो रहेछ।
अनि यो धौलागिरी।
धौलागिरी त मैले चिने। हाम्रो बहिनीले चाहिँ यहाँ हिमाल हाम्रो देखाइदिनु भयो नि त, त्यही भएर। ल यस्तो छ। दिनुभएछ सुन्तला? ए यहीँ हाम्रै यहीँको हो? हजुर हजुर। ल ल हुन्छ। आमा त यहाँ कागती लिएर बस्नुभएको छ है आमा? सुन्तला त सुन्तला पनि रहेछ। टिमुरको? ए हजुर हजुर। अब हामी यता उकालो चढ्नु पर्ने रहेछ। हजुर। ओहो बच्चाहरू वहाँ पुगिसक्यो। ल यसरी चाहिँ यहाँ सिँढी सिँढी चढेर जानुपर्ने रहेछ। ल ल म आउँदैछु। ल हेर्नु है यहाँ कस्तो राम्रो व्यवस्थित बनाएको रहेछ, पुरै सिँढी सिँढी यसरी कति राम्रो हेर्नु। वाह, हिमाल पनि कस्तो दामी देखेको। आज फेरि मौसम पनि एकदम सफा खुलेको छ। पुरै बाघ बाघ बनाएर राखेको, एउटा बाघ दुई तिनवटा बाघहरू राखेको छ। ल ल बच्चाहरू पुगिसक्यो, हामी चाहिँ आउँदैछौँ। वाउ कति राम्रो। हाम्रो कालीगण्डकी नदी उहाँ बगेको छ है। कालीगण्डकी भन्दा उता पारी पर्वत, वारी चाहिँ बागलुङ होइन। अहिले हामी चाहिँ बागलुङमा हिँडेर पर्वतलाई खिच्दैछौँ।
झुलुङ्गे पुलको जिल्लामा छौँ अहिले।
झुलुङ्गे पुलको जिल्ला। ओ बागलुङलाई चाहिँ झुलुङ्गे पुलको जिल्ला भन्छ होइन सर? सर ऊ त्यो हिउँ नभएको हिमाल त निलगिरी रहेछ।
नीलगिरी हो कि
यिनीहरू चाहिँ अन्नपूर्णै भइहाल्यो, उता त त्यो धौलागिरी भयो होइन।
धौलागिरी? नीलगिरी त हो यो कि यो?
उ यो हिउँ नभएको क्या, यो धौलागिरी।
हो त नीलगिरी त नि कि यो धौलागिरी?
हजुर हेर्नु त यस्तरी।
हामीहरू कहाँ यहाँ पानी पर्दैन क्या।
ए
हिमालको दृष्टि छायाले छेक्छ क्या यसलाई।
ठिक ठिक, हाम्रो हिमालले छेकिदिन्छ है, त्यही भएर यता धेरै पानी पर्दैन। ओहो ल मन्दिर त कस्तो राम्रो मन्दिर बनाएर रहेछ।
एक वर्ष हिमाल परेको बेला मनाङ र मुस्ताङमा
पर्वत पनि पर्यो।
रिसर्ट पर्ने भनेर भनिन्छ नि,
ए बागलुङ हो।
राम्रो मन्दिर बनायो।
धनी हेर्नु त, आहा ल हेर्नु त कस्तो राम्रो। आमा ल हेर्नु त हिमाल, ओहो हिमालको रेन्ज कति राम्रो देखेको। ल हेर्नु त, वाउ कति ब्युटिफुल, हेर्नु न, वाउ अमेजिङ, कति राम्रो। ल हेर्नु है, ल यताबाट देखाउँछ त म माउन्टेन रेन्ज हेर्नु त, वाउ कस्तो सुन्दर है, अति दामी। ल म एकचोटि चाहिँ यो सबै राउन्ड लगाएर खिचिदिन्छु है त। ल यहाँ हाम्रो नानीहरू चाहिँ पुरै यो हिमाल टिकटक बनाउने धुनमा छ। ल
यहाँ कुन भगवान ए छ त यार यहाँ त।
ल यहाँ चाहिँ यो पञ्चनारायण शालिग्राम मन्दिर, शालिग्राम मन्दिर यो कति राम्रो मन्दिर, वाउ अमेजिङ, कस्तो राम्रो है।
आइफोनबाट।
आहा
मानापाती देखाउँछ है धौलागिरीलाई।
ल
मानापाती हुन्छ,
यतापट्टि हो यो, यो चाहिँ मानापाथी हिमाल, यो चाहिँ धौलागिरी भइहाल्यो।
चेप्टो छ नि।
यो चाहिँ हाम्रो कान्छीको गाउँबाट राम्रो देखिन्छ होइन कान्छी?
कुन हो तपाईँको?
यो चाहिँ धौलागिरी।
यस्तो गर्नु ए नीलगिरी
नीलगिरी त उ त्यो हिउँ नभएको।
ए भिड मात्रै होइन कि भिड होइन, तल फेरि माटै माटो छ क्या। त्यस्तो सही एउटा अनि घोडा चढेको सही।
अब चाहिँ हामी ए हो ल ल अब हामी चाहिँ माथिको माथि हनुमान छ है, हनुमान हेर्न हो।
हनुमानभन्दा माथि नै एउटा मन्दिर छ।
ल त्यो हेर्न जाने है। अब हामी यता जाँदैछौँ। ल हेर्नु यता त हाम्रो पुरै हिमालय हिमाल है। धेरै यो भिडियोमा हिमालय नदेखेको त, ए बल्ल देखेँ म। हामी कालो आयो भने मात्रै हिमाल देख्दो रहेछ। हामी कालो आयो नि त, त्यही भएर हिमाल आएको। हिमालको छेउमा त हामी कति कालो है। ल बल्ल हामी सेतो आयो। ल अब हामी छ। ल अब यहाँ यो पसल हो, पसल पनि खतराको डिजाइनको बनाएर रहेछ है। सर्वोषधि चिया कफी सेन्टर, यहाँ चाहिँ चिया कफी खान पाउने रहेछ। प्राइसहरू पनि राखेको छ हेर त, lemon tea, milk tea, milk coffee है, सबैको प्राइस यहाँ टाँसेको रहेछ। यताबाट त हिमाल त यस्तो राम्रो दामी देख्छ। अब हामी यता चढेर माथि जाने हो। यहाँ कति राम्रो वनहरू रहेछ। यो वनमा चाहिँ
सबै सल्लाह सल्लाह कि
कस्तो राम्रो है, तोरी पनि कति राम्रो। अनि यताबाट यता कुन? हजुर सर, ओहो हामी छुट्यो, हामी सबै यहाँ ग्रुप फोटो लिनको लागि। कसलाई?
को छ रे उहाँ?
म कहाँ बस्थेँ यिनीहरूको माथि।
ल हामी यहाँ ग्रुप फोटो लिनको लागि सबै रेडी छौँ है। ल यहाँ हाम्रो बिग हनुमान एकचोटि हेरेर आउनु न।
मेरो त खासै त्यति राम्रो छैन।
ल यहाँ कति राम्रो पार्क हेर्नु न, आहा फुलहरूलाई कस्तो राम्रो। ए ल ल हुन्छ मिस। ऊ त्यहाँ कति ठुलो गाग्रो राखेको।
फोटो यो।
ल भित्तामा टाँस्ने।
यसो बाटो खोज्ने हो कि ठाउँ खोज्ने हो आफ्नो?
पख पख, यहाँको गार्डनहरू पनि कस्तो राम्रो रहेछ। ऊ त्यहाँ हेर्नु न कति ठुलो गाग्री। ल यहाँ हाम्रो रमन त घोडा चढिसकेछ। हेलो रमन। अनि यतापट्टि आएर यो घन्टी पनि कति ठुलो, आमा हनुमान पनि कति ठुलो है, घन्टी पनि कति ठुलो। हेर त यता। ल हेलो गर।
हेलो।
ए यताबाट हो मिस, हो त्यता बस्नु है।
मिसको ब्लगलाई सब्सक्राइब।
ल हाम्रो मिसलाई स्वागत छ।
धन्यवाद।
ल मिस म एउटा फोटो खिच है त। भयो मिस, राम्रो आहा मिसको फोटो। ल यहाँ घन्टी कति ठुलो घन्टी रहेछ। अनि यतापट्टि हाम्रो हनुमान की जय।
युट्युबमा हाल्यो नि, युट्युब च्यानल नाम के मैले बिर्सेँ कि।
GRG space MASSINA
GRG space अनि NS MA
MA। मेरो मसिनाको डबल एस छ क्या,
SS छ, MASSINA।
डबल एस छ क्या, INA। यहाँबाट यस्तो गर्ने रहेछ नि त। वाउ कति राम्रो भ्यू। वा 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 कस्तो राम्रो आहा है, कस्तो राम्रो हेर्नु न आहा है, अमेजिङ। कति रमाइलो ठाउँ रहेछ यहाँ। हामी यो पहिलोचोटि आएको, मलाई साह्रै रमाइलो लाग्यो। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पञ्चकोट। वाउ ल दुईजनालाई 100मा दुईजना खेलाउनु नि त है, है 100मा दुईजनालाई खेलाइदिनु है। न यो कहाँ ठुलो हुँदैन, यिनीहरू मान्छे मात्रै बढेको हो कि सर? तपाईँहरू किन हुँदैन यसो? ले ल नत्र एउटा ठुलो एउटा सानो खेलायो भने त है हुन्छ,
भयो अब म अहिले घोडा चढाइदिन्छु, म तिमीलाई घोडा चढाइदिन्छु अहिले।
एउटा ठुलो एउटा सानो हुन्न।
अब 50मा भनेपछि धेरैजना खेल्यो हो, त्यो एक दुईजना 50।
पिङखेली भनेको एउटै 100 रुपियाँ अरे, यस्तो महँगो।
ए भाइ, ए पुन्टे,
एकछिन खेलेको 100 रुपियाँ अरे। आमामामा कति महँगो हो।
मिस
नखेलिराख है, थाहा ल घरै थापेर खेल्ने। अब बिना काममा किन पैसा खर्च गर्ने होइन? 100 रुपियाँमा दुईजना खेल्न पाए पो हुन्छ। ल जाम जाम, अब तल झर्ने रे।
मिस यता कता होइन होइन भयो। मिस गुफा छ।
मलाई त थाहा छैन त्यो कहाँ छ भनेर। ऊ त्यो मिसहरूलाई सोध।
सरले भन्नुभएको थियो कि
हो तल जानुभयो। ल जाम जाम जाम।
मिस एकचोटि यस्तो गुफातिर गएर आउनु त।
तल अरे के?
ओ शिव भाइलाई सोध त।
ओइ! तल अरे के छिटो आइज त।
यताबाट हेर्नु कस्तो राम्रो बजारहरू देखेको है। काली गण्डकीको तिरमा कति धेरै बस्तीहरू छ। अनि यहाँ चाहिँ कति राम्रो गार्डनहरू कति राम्रो बनाएको रहेछ। त्यो भित्र त के छ होला? हाम्रो मिसहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ। कति राम्रो, आहा कस्तो अनौठोको भ्यू छ क्या है, कति रमाइलो, यहीँ बसिराखौँ जस्तो के जानै मन नलाग्ने। यो भित्र त के छ होला?
काँक्री आइन्छ।
कस्तो राम्रो भ्यू हेर्नु न, आमामामा अमेजिङ है। वाउ, कति राम्रो हेर्नु न, आहा कस्तो राम्रो। यहाँ घोडा चढ्न नि पाइने, पिङ खेल्न नि पाइने रहेछ। हाम्रो सरहरू चाहिँ घोडा चढ्नुहुन्छ अरे। यहाँ चाहिँ यो माउन्टेन रेन्ज, अनि त्यसपछि यहाँ गाग्री छ, अनि हनुमान घन्टी है, कस्तो राम्रोसँग देखाएको हेर्नु न, आहा कति राम्रो, ब्युटिफुल। आहा कस्तो रमाइलो ठाउँ क्या है, यहीँ बसौँ बसौँ जस्तो क्या वा त्यो अरूभन्दा त्यो हिमाल माउन्टेन रेन्ज हेर्दाखेरि वाउ अमेजिङ छ। यहाँ देख्न त मेरो भिडियोमा नि राम्रो देखेको छ, तर रियल के रियल त आँखाले हेरेको जस्तो त हुन्न नि त भिडियोमा है। तर मैले चाहिँ हजुरहरूलाई सकेसम्म राम्रो देखाउने प्रयास गरिरहेको छु। हेर्नु त कस्तो राम्रो, आहा आम्मामा, कति राम्रो। यतापट्टि ल हेर्नु त है, वाउ अमेजिङ। आखिरीमा सबैलाई मनपर्ने भनेको हिमालय रहेछ क्या है, कति राम्रो हेर्नु न, वाउ वाउ कस्तो राम्रो। ल अब हामी चाहिँ यहाँ सबै घुमेर अब तल झर्न लाग्यो। अब हामी मिरर हाउस जाँदैछौँ। ल यहाँ आज चाहिँ बिदाको दिन भएर धेरैजना पञ्चकोट घुम्न आउनुभएको छ सबैजना। यतापट्टिको भ्यू पनि देखाउँछ है त मैले। यो भ्यू हेरेर त है कस्तो आनन्द आउने क्या, यहीँ बसिरहौँ जस्तो। कति राम्रो छ, वाउ कति ब्युटिफुल हेर्नु त, कति राम्रो है, हेरिरहौँ जस्तो के। अब यो यस्तो राम्रो भ्यूमा आज आउन पाइयो, कति रमाइलो भएछ है। यतापट्टि मलाई उज्यालो देखायो भने हिमालै उज्यालो नआउने क्या, हिमाललाई उज्यालो देखायो भने फेरि मलाई अँधेरो बनाउनु। मलाई सबैले छोडेर गइसक्यो। ल हेर्नु त फेरि हाम्रो हिमाल कति राम्रो। आहा भित्र चाहिँ मन्दिर पनि रहेछ, मन्दिर छ है, मन्दिर पनि देखाउँछ है मैले। ल यस्तो छ यहाँ हाम्रो पञ्चनारायण शालिग्रामको मन्दिर। जय भगवती। भगवतीको फोटो छ त भित्र त। सबैजना फर्किसक्यो, म मात्रै ढिलो भएँ। यताउता हेर्दा हेर्दा कस्तो झनै मन नलाग्ने कि है, कति राम्रो, आहा साह्रै रमाइलो। आज चाहिँ शनिबारको दिनमा भएर यहाँ धेरैजना घुमेर आउनुभएको, घुम्न आउनुभएको छ। अति दामी, अति दामी। म त साह्रै रमाइलो लाग्यो, कस्तो रमाइलो। यहाँ चाहिँ यो बागलुङ जिल्ला पञ्चकोट भनेर मात्रै सुनेको थियो नि त नाम मात्रै, आज पायो है। अनि हाम्रो यो कालीगण्डकी छ, ओ उहाँ कालीगण्डकीको पुल छ नि, त्यो कालीगण्डकीबाट पारी के पारी, पारी चाहिँ पर्वत जिल्ला। पर्वत जिल्ला किन भनेको भन्दाखेरि पर्वतै पर्वत भएर के, पहाडै पहाड भएर पर्वत जिल्ला राखेको रहेछ होइन। अनि यतापट्टि हाम्रो बागलुङलाई चाहिँ झोलुङ्गे पुलको जिल्ला भन्छ है, किन भन्दाखेरि बागलुङमा धेरै झोलुङ्गे पुल पनि छ, अनि सबभन्दा अग्लो, नेपालको सबभन्दा अग्लो झोलुङ्गे पुल पनि रहेको छ। अब हामी त्यो झोलुङ्गे पुलमा पनि जाने भन्ने हाम्रो योजना छ है। अब हेरौँ, हेर्नु न कस्तो आमा आमा आमा, हिमाल अझै हेरेर नि भित्तै मरेको छैन, कति राम्रो। यहाँ फेरि एकदम पारिलो भएर है, जाडो नहुने के, हावा त आछ, सिरिरिरी हावा चाहिँ आछ है, तर बेसरी जाडो त्यस्तो चाहिँ छैन। अनि आज बेसरी पारिलो भएर दिन पनि राम्रो। ओहो धुलो उड्यो।
हामी त के भन्छ अरे बच्चाहरू लिएर आएको हो। अनि म बिहान त हामी त बिहानै उठेर आएको नि त, अनि बिर्सेर म पर्छ नलिई यत्तिकै भागेर आएर रहेछ। त्यही भएर के गर्ने, मैले त खिच्न त
कसैलाई साथीहरूलाई मागेर
अब हेर्नु है, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना हुनुहुन्छ। अनि छजनाको मैले कसरी लिने?
होइन, 1 किलो लगाइदिनु न।
कागती भनेको भन्दैछ आमाले। ल यो चाहिँ अलि सानो छ,
सानोलाई सानै मूल्य हो।
हो त्यो अलि ठुलो छ।
होइन, 120 हो यो नि, 120 हो, यो 100।
त्यो पनि त्यो नि 100 हो।
यो 100 नै हो।
ल किलो है, ल हालिदिएँ है, सय हालिदिएँ है।
तपाईँहरूको
धेरै चल्छ गरे।
ल ल हालिदिनु।
ऊ त्यो 100मा दिनु न,
यो त मिल्दैन।
यो त आएन, 120 हो।
मिल्दैन? ओहो हजुर, अब कता हो?
लाउनु।
आऊ,
ए मिस
सबै आइसक्यो, नजाऊ नजाऊ है।
हो, 2 किलो गएको 2 किलो हालिदिनु र अनि यो त 2 किलो हालिदिन्छु,
मसँग त होइन, छैन क्या, पैसै छैन मसँग त। पैसा छैन क्या आमा मसँग, मैले त पैसै ल्याएको छैन, नत्र भने मैले सबैको एक एक किलो गरेर 5 किलो लिइदिन्थेँ।
हालिदिनु दुई छैन यत्रो आउनु त्यसो 2 किलो हालिदिन्छु। हो, केही नमिस साथीहरूलाई गर्नुहुन्छ। ल त
सुन्तला मिठो छ फेरि,
कतिको लियो खाएर हेर्नु,
ल हेर्नु त यो आमाले मलाई कति।
ए एकदम राम्रो छ सुन्तला, म
ओहो
कति मिठो छ खा गुलियो ख।
जस्तो गुलियो छ, गुलिया मिठा छन् सबैले।
ए बाबु, तिमीसँग पैसा छ?
एकपल्ट दिन यो ठिक हुन्छ, खान इच्छा लाग्यो ठुलालाई। ठुलो छन् बहिनी,
कता जाने हो त तिमीहरू? सबैजना यता गएछ,
गहन क्या
यता के छ र?
मन्दिर छन् नि, गुफा छ, बाघको गुफा।
ए त्यही गुफा हेर्नलाई होला। ल ल हुन्छ, ल म पैसा मागेर आउँछु है त, यहीँ राख्नु, म यता हेरेर आउँछु।
हजुर, 1 किलो जोगिदिन्छु। कति केजी? 5।
त्यति भए भयो नि।
यही भयो हुन्छ।
हुन्छ,
ए ल त नि, ल भयो भयो,
कता पुगेर आएको?
पैसा लिएर
जानु गुफा पनि छ अरे, मन्दिर पनि छ अरे, गुफा पनि छ अरे है। अब यहाँ सबैजना उता पुगिसक्यो, हुँदै रहेछ। टिको लगायो?
हजुर, टिका त फ्रीमा लगाइदिन्छ।
टिको ए फ्रीमा, हामीलाई जे नि फ्रीमा चाहियो। अँ ल है, कता जाने रहेछ तिमीहरू भनेको त यता पो रहेछ है। ल जुत्ता खोल्नु पर्छ अरे। ए ल खोल बाबु, हुन्न त हिँड, जान्न, जाम जाम, खोल खोल छिटो, ल छिटो जाम, आइज ढिलो भयो। ल आएँ आएँ म। ल हामी यता। ओहो कति राम्रो मन्दिर हेर्नु त, वा कति ब्युटिफुल। हजुर हजुर, ए कता हो टिका लाउने? ल अब हामी मिरर हाउस जाँदैछौँ। मिरर हाउस चाहिँ एकजनाको 50 रुपियाँ रे, डिस्काउन्ट हुँदैन रे? ए ल त
4, 5, 6, 7, 8, 9 जना होइन, 9 जनाको मिलाउनु त
पञ्चकोटको मिरर हाउसमा है।
अब हामी पस्न लाग्यो है, म
ल ल ल ल, हामी मिरर हाउस जाने है सर। ल सर, ल ल जाम जाम। ए हो, ल यहाँ हाम्रो राधाकृष्ण रहेछ नि त। जय राधाकृष्ण। ओहो ल कता हो, कता हो? ल है त। हेलो, कति राम्रो। अनि यति मात्रै रहेछ, यता भन्दा उता जाने बाटै छैन है। ल कस्तो ल थोरै।
यो के हाउस हो? मिरर हाउस हो। ल भित्र छिर त, कान्छी भित्र छिर त ल। ल ल ल ल ठोक्यो। ए ल ल ल ल फेरि सिसै फुटालिदिएला फेरि। ल हिँड। ल ल हामी मिरर हाउसबाट बाहिर निस्कियौँ। ए टिका, म छुटेछु नि। ल हाम्रो बहिनीले टिका लगाउँदै हुनुहुन्छ मलाई, पख्नै बहिनी। सानो thank you. सानोले खै त लगाएको है सानो, तिमी नि लगाऊ है। Thank you है। नमस्ते, thank you so much. बहिनी हजुरको नाम भनिदिनु न।
मेरो नाम दिपा पौडेल।
ए ल ल जान्छ है सानो, बाई बाई। ल जा, माथि जाने?
तपाईँ माथि मेरो तल।
ए ल, म माथि गएको छैन।
म नि गएको जाने हो।
ए हो ल।
तपाईँ पहिला म जान।
ए ल हुन्छ।
म उनीहरू आउँछु।
ल ल ल ल जुत्ता त हामीले त ऊ खोलेर आएको, म त थाहा छैन क्या, म त जुत्ता त तल। ल पख्नु है। ल हेर्नु त यो मन्दिर पनि कति राम्रो आमी। टाढोबाट आउनुपर्ने चाहिँ कृष्ण गण्डकी मन्दिर है, कस्तो राम्रो हेर्नु, यहाँबाट पनि कति राम्रो भ्यू देखिन। सबै कहाँ पुग्यो होला? अब निस्किने हो।
साह्रै अगाडि निस्किन्थ्यो होइन।
हाम्रो जुत्ता त उता छ त।
हामी जुत्तै उठायो भने
ए त्यहीँ पुगिन्छ। ए ल ल ल
ऊ तल त्यो उसमा जाने क्या अब।
ल यहाँ मैले पनि टिका लगाएँ। अनि हामी यो चाहिँ हाम्रो कृष्ण गण्डकी मन्दिर कति राम्रो हेर्नु न। आहा है, वाउ कस्तो राम्रो, कति अमेजिङ ठाउँ छ यहाँ।
एउटा इमेजिनहरूको एउटा मान्छे
है हो, एकदम हो। हेर्नु त यस्तो खतरा ठाउँमा यति राम्रो बनाएर। ल यहाँ ढुङ्गा हेर्नु न, यहाँ हेर्नु यहाँ यहाँ पहरामा यसरी चाहिँ हेर्नु कति राम्रो बनाएको। ओहो सबै भनेपछि यो कति अग्लो डाँडामा पहाडमा यस्तो बनाउनु भएको है। ल कति राम्रो हेर्नु न। ल हेर्नु हाम्रो। ल यता ए गुफा छ, गुफा। ल यहाँ चाहिँ हाम्रो कृष्ण गण्डकी मूर्ति कति राम्रो। ल गुफा हेर्न जाने हो, हेरिसक्नु भयो? ल हामी गुफा हेर्न जाने।
एकैछिन जुत्ता तयार आयौँ हामी त।
त्यहाँभित्र न्यानो हुँदो रहेछ। ए ल है त, अब यहाँ पनि हाम्रो यहाँ यो पनि कति राम्रो मन्दिर, यहाँ सिंह गुफा जाने बाटो है। उल्टो देखेको छ मैले सेल्फी गरेको भएर। ओहो ल गुफा देखाउनु निस्किनु भयो सर पनि निस्किनु भयो।
सिंह गुफा
कस्तो रहेछ सर? ल हामी पनि जाऊँ। ल ल छिर।
बत्ती बालेर जानुपर्छ।
ए बत्ती बाल्नुपर्छ? ल हाम्रो सर, बाबु बत्ती बाल है, म भिडियो गर्छु। यहाँबाट त वास्सै आउँदो रहेछ तातो है। ल हिँड बाबु। हजुर यता फर्किनु न, के रहेछ? ल पक्न त। हो र, खोइ हेरौँ त। यति हो गुफा?
यति हो।
अच्छा यहाँभन्दा उता छैन? पक्न म यहाँ मेरो लाइट आएन। ओ पानी छुयो मेरो निधारमा। ए उहाँ चाहिँ ऊ त्यो भगवान् शिव भगवान्, शिव भगवान् रहेछ।
शिव भगवान्,
अनि यहाँ सिंहले खोइ बच्चा पाएको।
बच्चा
त्यहीँ देखिरहेको छ।
ए त्यही भएर यसलाई सिंह गुफा भन्ने रहेछ है। ल हेर
साइड अब
यहाँ चाहिँ कुन ऋषि रहेछ हेर्नु त। ओ उहाँ हनुमान रहेछ। ऊ यहाँ ऊ ऋषि।
ए यहाँ फेरि कुन चाहिँ ऋषि
यहाँ चाहिँ हनुमानलाई
उता नाग पनि रहेछ।
हो ल हेर कस्तो है, हेर्नु त यहाँ ढुङ्गै ढुङ्गा, पानी चुहियो रहेछ। ल
पर
न्यानो। ल हामी पनि गुफाबाट
पहिलोचोटि आउँदा यहाँ पसेको थिइनँ।
हो
एउटा नौलो ठाउँ पर्छ।
मिस अहिले त हामी आउँदै हेर्दै जा।
हो त नि।
हामी सिंह गुफा पनि पसेर आयो है। कति राम्रो।
हो पछि तिर्दै बस्दै
यहाँ मन्दिर कस्तो राम्रो मन्दिर, गणेश मन्दिर। ए यो गणेश मन्दिर रहेछ।
यो बाग्लुङ नगरपालिकै रहेछ।
ए बाग्लुङै हो यो।
बाग्लुङ फेरि नगरपालिका भएको रहेछ।
म त झन् चिन्दै चिन्दैन, बल्ल यो पहिलोचोटि आएको। ल हाम्रो यहाँ मन्दिर पनि कस्तो राम्रो मन्दिर है। ल हिमाल पनि देखिने यहाँ कति राम्रो मन्दिरहरू पनि बनाउनु भएको। ल हेर्नु है मैले यहाँ राम्रो डेकोरेसन है।
क्या
हाम्रो हात्ती बनाएर रहेछ, गैँडा, बाघ।
यहाँ रहेछ नि साइडमा
यही यो बाग्लुङको उसको ऋषि होला कि यो उयो
ओ यो भित्र पनि भगवान रहेछ है, देखेन।
भिडियो बनाउनु
त्यो पारी बेनीको त्यो उता कालीगण्डकी पुलबाट पारीबाट हिँड्नु पर्यो।
जाम कति राम्रो हेर्नु न।
नारायण गरुडमा चढ्नु भगवान नारायण कि
है ल यो त गरुड पो बनाएर रहेछ, म त अघि त यादै नगरेको। ल हेर्नु त नारायण गरुडमा चढेको, यति ठुलो गरुड।
यो
जाम हामी त जुत्ता उतै खोल्ने भनेर
म त
उतै खोले। कस्तो राम्रो आमा है, कति राम्रो हेर्नु न। अघि हामी गएको माथि हनुमान छ नि माथि, त्यसपछि तल झऱ्यो। कति अब जाने त होला नि, यति होला नि, गरेको छैन।
अफ गर्नु
अफ गरौँ,
मेन खाना त के निःशुल्क पाइने भन्नु भएन,
पहिले अर्डर दिनुपर्ने होला नि।
अफ गर्नु हो।
जति हेऱ्यो उति हेर्न मन लाग्ने कि है, झर्न मनै नलाग्ने कि यो माउन्टेनहरू हेरेर।
यो पारीको के अरे पर्वतबाट होइन,
हजुर पर्वत।
ए ठ्याक्कै पर्वत पारी यता पारी।
कालीवारी बाग्लुङ कालिका पर्वत।
पहाड, यी पहाड पर्वत राखेर हुँदैन होला।
त्यही भन्छ, त्यही हो रे। पर्वत जिल्ला बाग्लुङ त के कसरी राखेको नि, बाघ बाघ बाघ।
होइन त्यो होइन, शिव यस्तो छ, शिवले बाग्लुङमा उ गरे अरे, पार्वतीले उ गर्दाखेरि पर्वत भएको अरे। पार्वती
ए हो र।
अन्नपूर्ण हिमाल छ नि, अन्नपूर्णमा शिवले ध्यान गरेर पार्वती पूजा पर्वत नाम चाहिँ ठ्याक्क मुनि पर्वत छ नि।
कता आएको र?
टिका लाउनु।
ए ल छिट्टो लगाएर आऊ, उहाँ दिदीले लगाइदिनुहुन्छ। ल बाबु आऊ, आऊ सानो आइज। ल यहाँ मेरो
बाहिरैबाट तातो
हाम्रो कान्छा आउँदैछ है। कान्छा गुफा कतिचोटि बस्यो तिमी?
म पसेँ
किन नि
मैले त
रमाइलो लाग्यो कि लागेन? ल भन त, आज रमाइलो लाग्यो? के रमाइलो लाग्यो? ल ल यहाँ भन न यहाँ।
हरियाली देख्यो गाउँहरू,
अनि अरू?
राम्रो भयो, हिमालहरू देख्यो राम्रो,
अनि हिमाल, अनि ठुल्ठुलो मूर्तिहरू।
ठुल्ठुलो मूर्तिहरू देख्यो, पिङहरू देख्यो, त्यही भएर
हो घोडा चढ्यो कि चढेन? घोडा त महँगो भन्ने नि है, 100 रुपियाँ भन्ने, ए 200 रुपियाँ रे। पिङ खेलेको 100 रुपियाँ। ल
त्यो भएर
त्यो हाम्रो बच्चाहरूलाई त अलिकति डिस्काउन्ट दिए पो है।
बच्चालाई 50 गराइदियो। बरु यहाँ मिडल हाउसको दिदी उस हुनुहुन्छ।
हो त नि, मिरर हाउसमा भने हाम्रो बच्चाहरूलाई डिस्काउन्ट दियो, तर पुल पिङमा र उसमा त दिँदा।
अनि मलाई यहाँको गुफा न्यानो लाग्यो।
गुफा त यसो अलिक लामो होला भन्ने ठान्थेँ कि, भनेको त सानो रहेछ है।
मैले पनि होइन, सानो भए पनि तर भगवान्हरू चाहिँ राम्रो हुनुहुँदो रहेछ, मलाई त्यो भएर राम्रो लाग्यो।
राम्रो। हामी सबै हेरेर आइसक्यो। त्यसरी हावा चलेछ यो डाँडा भएर है। ओहो धुलो आयो।
उ त्यो 120 को हालिदिनु क्या आमा, यो मैले अघि लिन्छु भन्थेँ नि, यो 120 वाला हालिदिनु के।
होस् होस्, ए हालिदिउँ, म हालिदिन्छु।
उयो हाल्नु, उयो राम्रो।
यहाँ यो जोसेको हालिदिने
यसको साटो
यसको साटो म हालिदिन्छु।
ए यो कसको हो नि यो?
कहाँको
ल त्यसो भए यसो गर्छु आमा, तपाईँको चाहिँ 100 रुपियाँको लान्छु, 1 किलो लान्छु, उहाँ दिदीको 120 को एउटा लान्छु है। ल
यो सुन्तला चाहिँ यो बोक्यो भन्दा यस्तो टाइट मिठो हुन्छ कि?
ऊ त्यो फ्रेस देखेर क्या, फ्रेस देखेछ नि त त्यो।
तर मिठो चाहिँ यस्तो हुन्छ।
ऊ त्यहाँ 2 किलो नापेर राख्नुभएछ क्या, त्यही भएर यहाँ मलाई आपतै आपत। त्यो चाहिँ 1 किलो राखिदिनु, यो 1 किलो लान्छु।
आमा कागती अब काम गर्न अलिकति टाइम छ अब।
एक महिना
ल
निचोरेर राखे नि हुन्छ यस्तो बट्टामा, यस्तो बट्टामा।
हजुर यो 120, त्यो 100।
नानी नानी हौ, मलाई प्रसङ्ग भौसी।
ए लाउनु 120 दिनु होला है यसको।
यो 100 रुपियाँ पातला बोक्रा भएको लानुहोस् आमा।
ल हुन्छ, म 120 ल्याउँछु।
ल ल कुन लानुहुन्छ?
बन्द त हाम्रो घरै छ। ल
5-10 रुपियाँ हुने नि, 20 रुपियाँ पुगेन होला नि।
20 40 भनेर
40 भयो यो त।
कति उकालो हिँड्नुपर्छ। ल हेर्नुहोस्।
आमा लिनुहोस्।
हजुर ल
सुन्तला के भाउ दिदी?
हजुर
सुन्तला पनि किन्यो यहाँ दुईजना पाँचजनाले भनेको भने है, सबैको मन राख्न सकिन्न, सबैको मन राख्न सकिन्न है।
हजारको काँडा देखाइ हात्ती देखाइदिएर म त होसले होस बोकेर किन्न अब
त्यही भएर मैले एक ठाउँबाट 120 वाला, एक ठाउँबाट 100 वाला किनेँ।
पानी त्यहाँ तेर्सो बाटोमा हुनुपर्ने
तर टोलेर म भन नि कुतो के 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 खाऊ मुग्यारे के ओ नि
मलाई परेर होइन, यहाँ आउने बाटोमा बाटो मुनि थियो त।
धेरै ओ चाहिँ मुग्यारे के
त्यता त हो माथि ट्याङ्कीहरू छ नि, त्यहाँ हुनुपर्ने।
त्यहाँ छ होला है। ल
हामी बाग्लुङ पञ्चकोटबाट के ल्यायो सुन्तला।
सुन्तला यो पोखरामा भन्दा सस्तो होला यो।
पोखरामा त यो हो, यो होला 150 भन्छ 30 रुपियाँ।
ए
त्यसो भएर मैले यहाँ 2 किलो किनेँ।
मैले यो
सरहरूले त्यहाँ त सस्तोमा किने क्या।
90मै दिएछु नि त अघि, सरहरूले यहाँ 90मै किन्नुभएको छ होला।
भयो भयो।
भयो हाम्रो त
कति रुपियाँ किलो हो?
यहाँ कसरी हो यहाँ? ए यहाँ नि 100 रुपियाँ रहेछ, 100 रुपियाँ रहेछ, यहाँ राम्रै रहेछ है। ठिकै छ। नानीले 100 रुपियाँमा पायो भनेर फेरि किन्नुभयो। घरमा सुन्तलाको भण्डारण गर्ने विचार छ।
तर बोक्रो त अलिक
बोक्रो पातलो रहेछ। ए
साह्रो।
लाउनुकै सुन्तला लैजानु महिना र सुन्तला।
होइन आउँदैन पनि क्या मिल्छ।
1 किलो भएन।
ल हाम्रो दिदीको पनि यहाँ सुन्तला छ है, दिदीले 100 रुपियाँमा दिन्छु भन्नुभएको छ। म 1 किलो राखिदिनु नि त है।
बस्नु चटपट खानु। हजुरले लानुहुन्छ र दिदी?
म लगेँ, म उता किनेँ के त
धान चना किनेर हो खिला किन बिहे।
धान लानुहुन्छ नि खाने बहिनी।
100 रुपियाँको 1 केजी यहाँ बाग्लुङ पञ्चकोटमा सुन्तला 1 केजीको।
1 किलो। ल हाम्रो
ओइ सुन्तला किन्नेको।
सुन्तला किन्ने। हामी चाहिँ पञ्चकोटबाट घुमेर 1 बजे यहाँ आइपुग्यो मिस। 1 बजे रहेछ मिस। यो चाहिँ यहाँ चाहिँ पिकनिक स्पट रहेछ, एकदम रमाइलो राम्रो। अब हाम्रो यहाँ दुईजना हाम्रो भाउजू र कान्छीले अघि नै खाना पकाइसक्नु भएको छ। हामी चाहिँ आइपुग्यौँ। कति रमाइलो ठाउँ हेर्नु त, देखाउँछ है त हजुरहरूलाई कति कति राम्रो छ हेर्नु त। कति ठुलो पार्क रहेछ कि यहाँ। रुखहरू पनि कति पुरानो पुरानो रुख हेर्नु न। हेर्नु यो रुखको त सबै बोक्राहरू पनि पुरै निस्किसकेको के होइन त। आमामामा कति अग्लो रुख है, सबै यस्तो छिप्पेको रुखहरू। यो सबै ऊ त्यो रुख त सालको ए के अरे सल्लाह रहेछ त्यो। सिसौको रुख हो कि। यो चाहिँ के को रुख हो ल? ल भन त समीर, ल यो के को रुख हो ल? कति ठुलो है बोक्राहरू, बोक्रा हेर न, बोक्रा सबै झरिसकेको है। यो आँपको रुख, यहाँ आँप हुँदो रहेछ है, हेर त कति अग्लो।
फल्ने बेलामा आउनुपर्छ कि
आँप है दाइ, यो सबै आँप हो।
सब आँप हो यो। फल्ने बेलामा आउनुपर्छ,
ए कति ठुलो आँपको बोट। तराईतिर त अलिक होचो भयो जस्तो लाग्थ्यो त,
ठुलो हुन्छ आँप,
यहाँ त अग्लो अग्लो रहेछ।
गर्मी छ कि।
यो बाग्लुङ भनेको चाहिँ अलिकति गर्मी ठाउँ रहेछ, त्यही भएर यहाँ आँप अनि त्यो साल सिसौहरूको रुख चाहिँ हुँदो रहेछ। यो त चिलाउनेहरू चाहिँ अलिक होचो, ए ऊ त्यहाँ सिसौ पनि छ त्यहाँ, चिलाउने नै रहेछ एउटा अग्लो। अनि यहाँ कति राम्रो पार्क रहेछ, ऊ त्यो पार्कमा के को मूर्ति रहेछ है, त्यो हेरेर आउनु पर्ने भयो। यहाँ कति राम्रो स्टेज हेर्नु न, यहाँ चाहिँ कुनै पनि यस्तो ठुल्ठुलो प्रोग्रामहरू हुँदो रहेछ है। अनि कति राम्रो स्टेज, अनि यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड पनि रहेछ। म पिकनिक स्पट चाहिँ खतरै रहेछ यहाँ। ल हाम्रो सबै बाबुहरू चाहिँ यहाँ आइसकेको छ। हाम्रो यहाँ खाना पनि पाकिरहेछ।
साथीभाइ।
हामी चाहिँ अब मन्दिर जान लाग्यो। अनि हाम्रो बाबुहरू चाहिँ पुरै लाइनमा एकदमै ज्ञानी भएर हेलो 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 ल सबै मन्दिर जानको लागि है। हाम्रो खाना चाहिँ तयार भएको छैन, त्यही भएर अब मन्दिर घुमेर आउने, अनि त्यसपछि बल्ल हामी खाना खाने हो। हामी चाहिँ मन्दिर जाँदैछौँ। आजको हाम्रो पञ्चकोट कस्तो लाग्यो तिमीहरूलाई?
एकदम गुडनेस,
रमाइलो लाग्यो? यहाँको खास रमाइलो के लाग्यो?
त्यही माथिको मन्दिरमा
माउन्टेन है, सबभन्दा रमाइलो चाहिँ हिमाल होइन? मलाई त हिमाल राम्रो लाग्यो। भ्यू के है, कस्तो राम्रो। अब हामी कहाँ जाँदैछौँ? मन्दिर जाँदै है। हामी त
त्यहाँबाट पूजा गरेर उता पुलतिर।
अग्लो पुलतिर त्यतैबाट सिधै उता जाने रे।
सरले कृपा सरले के भन्नुभयो?
ए भनेपछि त हामी त त नि भोकै लाउने भयो है। पुल त कस्तो हेर्दै डरलाग्दो जस्तो छ, म चढ्न सक्दैन होला।
अग्लो है।
कान्छी चाहिँ बाबु लिएर आउनुभएको छ। सबभन्दा सानो उमेरमा पञ्चकोट हेर्ने चाहिँ हाम्रै सानो होला। हामी चाहिँ यति ठुलो भएर बल्ल आउन पायो है। हाम्रो बाबु चाहिँ अहिले हेर्न पायो।
होस्टेलमा बस्ने विद्यार्थी
होइन, हामी स्कुलबाटै आएको आमा।
आज शनिबार।
शनिबार चाहिँ उता माथि पञ्चकोट हेरेर आयो, अनि त्यसपछि अब मन्दिर जाने। कालिका भगवती मन्दिर प्रवेशद्वार भनेर लेखेको छ। अनि हामी त बिहानै सबै खानेकुरा खाइदियो, त्यही भएर पूजाको सामग्री पनि लिएन है। हाम्रो मिसहरू भने दुर्मा मिसले पूजा गर्नुहुन्छ, अनि त्यसपछि निलु मिसले नि पूजा गर्नुहुन्छ। सामग्री दिँदै हुनुहुन्छ है नानीले। तर म त खानेकुरा खाइदियो, त्यही भएर पूजा नगर्ने, दर्शन मात्रै गर्ने। यस्तो छ।
प्रवेशद्वार।
नेपालका हाम्रा कुन चाहिँ नाम?
कस्तो राम्रो हेर्नु न वनहरू, आहा यो रुखहरू कति ठुलो ठुलो है, कस्तो राम्रोसँग जोगाएर राखेको के यहाँ, कति राम्रो। सबैलाई स्वागत भनेछ यहाँ। कति राम्रो। आज शनिबार भएर धेरै भक्तजनहरू आउनुभएको रहेछ। कति राम्रो। हामी मन्दिर जाँदैछौँ। मन्दिर जाँदैछौँ हामी। प्रवेशद्वारबाट यता आइसक्यो, सबै नानी बाबुहरू अगाडि गइसक्यो। मन्दिर जाने ठाउँ चाहिँ यो वनहरू कति राम्रो हेर्नु न है। फर्स्ट एक्सपिरियन्स हो मेरो लागि त, मलाई त एकदमै रमाइलो लाग्यो। म कहिले पनि आएको थिएन। दर्शन मात्रै गर्न पाउनु भयो, किनभने अब बिहान खानेकुरा खाइदिएँ, नुहाइ धुवाइ पनि हिजै गरेको, आज नुहाइ धुवाइ पनि गरेन। भगवती मातालाई दर्शन मात्रै गर्ने भयौँ। ल यहाँ हेर्नु न, यहाँ डोलीमा चढाएर लगेको रहेछ। ल एलिनालाई यहाँ बाटोमा भेटियो। कस्तो लाग्यो तिमीलाई यो? तिमी पहिलोचोटि आएको? बाग्लुङ कालिका आएको है हामी। अघि कता घुम्यौँ? अघि कता पुगेको अघि?
अघि
पञ्चकोट।
पञ्चकोट।
यसलाई नामै आएन क्या पञ्चकोटको हो। कस्तो लाग्यो पञ्चकोट?
राम्रो।
रमाइलो है, कस्तो राम्रो। यहाँ यो
ठुलो के अरे चिलमा भगवान बसेको
त्यो पनि, अनि हनुमान पनि होइन, ठुलो घन्टी, ठुलो गाख्रे, गुफामा पनि गएँ। कति रमाइलो, कति राम्रो है। यो पनि कति राम्रो हेर्नु न, यो मन्दिर जाने बाटो क्या है, पुरै रुखै रुख हेर्नु न। आमामामा, कस्तो अमेजिङ, रमाइलो छ। यस्तो ठ्याक्कै उताबाट आएपछि यहाँ चाहिँ यस्तो छ होइन। हामी चाहिँ यताबाट आयो, अनि यहाँ चाहिँ यस्तो दुईवटा बाटो, यता र यता। मन्दिर जाने यता, भरे मन्दिर पूजा गरेर अनि यता डिलमा हेर्न जाने। कस्तो छ यहाँ टोयलेटको पनि व्यवस्था रहेछ। मन्दिर जाने बाटो भनेर यहाँ टाँसेछ। Kalika Bhagwati Guthi management community, it's our pleasure to extend भनेछ। यो गुठी समितिले चाहिँ यहाँ यति राम्रोसँग कन्जर्भेसन गरेर राखेको रहेछ, संरक्षण गरेर। अब ए बाबा, म अहिलेसम्म बोलेको केही भयो। अझै पुग्दैछौँ, पुग्दैछौँ है, अझै पुगे छैन। कति धेरै लाग्दो रहेछ है टाइम नानी। ल जा, पूजा गरेर नि आउनुभएको छ धेरैजना। हामी देवी माताको दर्शन।
खाएको छ,
भोक लागेछ रे। तिनीहरू त त्यो छिटो चल्छ नि त, चल्ने बोल्ने नाच्ने गरेर होला। गङ्गाजल स्नान पनि रहेछ है यहाँ। धारा पनि कति राम्रो हेर्नु न, धाराको व्यवस्था पनि छ यहाँ। गङ्गाजल स्नान भनेर राखेको रहेछ। ल हेर्नु त त्यहाँ कस्तो सिद्धदात्री महागौरी कालरात्रि कल्याणी स्कन्द माता कुष्माण्ड चन्द्रघण्टा ब्रह्मचारिणी शैलपुत्री। यसरी चाहिँ देवीको पाउबाट यसरी चाहिँ गङ्गाजल आएको छ। ल भगवती माता हाम्रो सबैको रक्षा गर्नुहोस्, परिवारको, समाजको, देशको, सबैको रक्षा गरोस्। सबै राम्रो व्यवस्था रहेछ है। वहाँबाट भित्र आउनु निकै टाढा पो रहेछ।
निकै टाढो निकै हिँड्नुपर्ने।
है। तपाईँहरू अस्ति नै आउनुभएको है?
म त कतिचोटि आयो यहाँ। कान्छीहरूसँग आयो, त्योभन्दा पहिला हामी मुक्तिनाथ जाँदा आयो। अनि दिदीबहिनी आउँदा यहाँभित्र के अरे पस्ने मात्रै पस्यो, उस गरेन, पूजा ढोका बन्द भइसकेर राति आइपुगेको थियो।
ए दर्शन। ए
पुग्यो। अनि हामी अस्ति जाँदाखेरि पस्यो कि पसेन यहाँ?
मैले भिडियो देखेको थियो, तपाईँ र सरस्वती म्याडम यो बाटो हिँड्नुभएको।
त्यतिखेर गयो। म त भयो 4-5 चोटि हुनु लाग्छ।
कति राम्रो।
पहिले बच्चाहरू लिएर आउने बेलामा, यो यस्तो नबनाउने बेलामा एकचोटि आयो।
ए यो यस्तो यो के अरे ढुङ्गाले छापेको हेर्नु त बाटो।
कुन महिनामा हो बाजा बजाउँदै राँगाहरू लिएर आएको थियो।
ए त्यो मेला लाग्छ होला क्या?
त्यतिखेर चाहिँ हामी त त्यतिखेर त बजार पनि यति खचाखच थिएन, पहिल्यै हो कि। नानी चिजा र म काठमाडौँमा आएको, अनि अर्को लीला सर को हो एकजना सर आउनुभएको थियो। लीला सर हो क्या?
त्यति बेला नि आउनुभयो है, सुविधा नभएको बेलामा नि। आमा
त्यतिखेर त यस्तो त कहाँ हुने, रुवाल घुवाल थियो त्यो रुखहरू यस्तो खासै थिएन।
कहाँ हुने, ए यति ठुलो रुख नि थिएन?
थिएन।
अब अहिले त पुरै संरक्षण
जस्तो लागेन त्यतिखेर आउँदा त हामी त उताबाट बजारको बाटो तल झरेको, त्यो नाङ्गो बाटै झरे जस्तो लागेको थियो त मलाई त।
घन्टी बजाऊ है नानी, नानीले यता घन्टी बजाउनुहुन्छ, म यता। कति धेरै घन्टी हेर्नु न, सबैले यसरी घन्टी यसरी दान गरेर यहाँ यसरी नाम लेख्दो रहेछ क्या है। सबैले हेर्नु न कति राम्रो घन्टी ठाउँ पनि बनाउनु भएको यसरी, कति ठुलो ठुलो घन्टीहरू। घन्टी कति धेरै। हामी मन्दिर आइपुग्यो। मन्दिरको अवस्था चाहिँ यस्तो छ। जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यता रहेछ। चाहिँ के हो अघिको बाटोबाट म दाइलाई सोध्छु है। कस्तो राम्रो है। ल कति राम्रो है। हजुर हो रियल। ए ल म जान्छु यता। ल यता चाहिँ यता। ल यहाँ पनि कति ठुल्ठुलो घन्टी हेर न, म घन्टी बजाउँछु नि है। कति राम्रो ठुल्ठुलो घन्टीहरू रहेछ के। आमा यो घन्टी कति ठुलो आमा है। ए काठको रहेछ फेरि। परेवाहरू पनि कस्तो धेरै रहेछ यहाँ।
यहाँ चाहिँ रियलमा मृगको बच्चाहरू छ भनेर यहाँ बाबुहरूले भनेछ। खोइ यता छ? ए ऊ रहेछ।
काली
ए
ऊ आऊ मिस, काली छ ऊ। ऊ आऊ यता।
खोइ कस्तुरी मृग। औ यिनीहरू हो, यिनीहरू दुइटा एउटै हो। यो चाहिँ बच्चा होला हौ, त्यो माउ होला। कालिज हो। कति राम्रो है।
मिस।
हजुर।
बाख्रा पनि छ त्यहाँ।
हो किन? ऊ कालिज कति राम्रो है।
मिस उता हेर्न, अम्ला चाट्दैन।
यस्तो त नि हालेको जस्तो है। यिनीहरू त भातै खाँदो रहेछ है, भातै दिएछ।
जरायो कि मृग यो?
मृग हो नि जरा।
कालिज जस्तै नदेखिरहेको छ त।
ल।
माथि।
माथि परेवाहरू छ है।
उतापट्टि चाहिँ
खोइ परेवा, परेवा देखेँ। कालिज मैले अघि देख्यो।
भाले पनि छ।
हो।
यतापट्टि, यता भाले, उतापट्टि।
ए दुईटा रहेछ है। यता पस्यो।
ऊ यता पनि छ मिस।
यो मैले अघि देखेँ। खायो ल। नुन खान मन लाग्यो होला नि यिनीहरूलाई, नुन खान मन लाग्छ के। ल जाम। देख्यो मैले, जाम। मन्दिर पुग्यो। खोइ ए बाख्रा, बाख्रा बाख्रा त दुईटा मात्रै रहेछ क्या।
अनि यता चाहिँ चर परेवा ऊ माथिबाट बस्यो।
परेवाको गुणहरू रहेछ है। यो त यो रुखै काटेर बनाएर रहेछ नि त, हेर्न है। खम्बा हेर न कति मोटो मोटो खम्बा।
मिस काटेको होइन, माथि छ ऊ।
ए खतरा बनाएर रहेछ नि त है। हेर न त्यो रुख नकाटिकन बनाएको। ए ल यहाँ होइन रुखको खम्बा यो, अनि त्यसपछि यसरी रुखलाई उहाँ माथिसम्म रुख है।
कसरी छिरा होला मिस?
त्यो नापेर टिन काटेको।
अनि काटेर
टिन काटेको।
छिरा त अनि ए एउटा
टिन एउटा क्या त्यस्तो गरेको क्या, पहिल्यै काटेको क्या। ल हेऱ्यो हेऱ्यो, पूजा गरेर आइसक्यो। ओहो ल यिनीहरू बल्ल भेट्यो। बल्ल भेट्यो। म सब को को आफूहरू त अघि नै भेट्यो होइन। को थुप्रै। जाऊ जाऊ खाएर होस् केही हुन्न। ल यहाँ पनि मन्दिर रहेछ। यता हजुर सबैले चरायो होला नि। हामीले घरबाटै मकै लिएर आउनुपर्ने रहेछ है। यहाँ टिका लाउनेको भिड छ यहाँ। कान्छीले टिका लायो। ए कान्छा टिका लायो? ल कान्छी बल्ल देख्न पायो नि आफूहरूलाई, अघिदेखि हामी भेटै भएन। ल टिका लाउँदैछ। यता हेर बाबु। ल दिदी र भाइ बल्ल भेट भएछ है। टिका लाउने। ल विराज हाई गरिदेऊ। ल टिका लाउने हो बाबु, टिका लाउने। ल यता हाम्रो नानी बाबुहरू पूजा गर्दैछ। ल हेलो। ल दिदी पूजा गर्नुभयो?
प्रसाद मिले यहाँ।
ए पुजारीले?
नरिवल दिनुभयो तर यो नरिवल घर गएर फोरेर खाने।
हुन्छ।
मिसलाई अर्कै नैवेद्य परेर रहेछ, मलाई त तिनलै नरिवल।
ए फोड्न त फोड्न पर्ने होला नि दिदी।
आफूले त बदाम दिएको भएर होला नि।
मेरो त फुल र मेरो कलरै दिएको
हो। ल मैले फोटो पनि गरेको छु है। ल यहाँ हाम्रो नानीहरू पूजा गर्दै हुनुहुन्छ धुपबत्ती बाल्दै। यो धुप गाड्ने ठाउँ कहाँ छ? कता गाड्यो? धुप गाड्ने ठाउँ कता हो? थाहा भएन। कता रहेछ त नि धुप गाड्ने ठाउँ?
उहाँ पुलिसलाई सोधेर आउने, सोधेर आउँदा थाहा भएन कहाँ हो धुप गाड्ने ठाउँ दुर्गा मिस।
यो कस्तो लाइटर
हो लौ, धुप बाल्न पाइनँ भने चाहिँ जम्मै धुप बाले त। हजुर।
उता रहेछ।
कता रहेछ?
उता राख्ने रहेछ।
हो र? ल हाम्रो त यहीँ राखिदियो।
अर्को धुपबत्ती के
ए त्यो सिन्के। अब हामी मन्दिरबाट हो, कताबाट ऊ सरलाई सोधौँ त। हामी यहाँ मन्दिरबाट निस्किन लाग्यो। हाम्रो यो भगवतीको मन्दिर कति राम्रो।
निस्किन होइन, अर्को मन्दिर मन्दिर होइन।
ल, कस्तो राम्रो है। यहाँको चाहिँ यो संरक्षण, यो व्यवस्थापन कति राम्रो गर्नुभएको यहाँको गुठी व्यवस्थापकहरूले। ल अब हामी कता जाने?
अब जाने
हिलतिर गएको र अरू।
अच्छा हामी त गएन त। ल जाऊँ, एकचोटि जाऊँ न।
पर्दैन।
कताबाट हो र जाने?
टाढो।
ए जुत्ता लाएर ल जाऊँ। आइज ऊ जुत्ता तपाईँको हो? मेरो त ऊमा छ। पर्ख्नु है, म जुत्ता लाएर आउँछु। छिटो लगाइ जुत्ता एलिना डिलमा जाने रे। तुना भएको जुत्ता लगायो भने समस्या हुन्छ क्या, त्यही भएर यो मेरो जस्तो जुत्ता लाउनु पर्छ है, तुना नभएको जुत्ता लाउनु पर्छ क्या है। हो त नि, तुना भएको जुत्ता लाउनु। ल हामी डिलतिर जाँदैछौँ साथीहरू। खाने पानी डिलतिर घुमेर आयो, कस्तो रहेछ?
डिल खतरा छ।
यता यताबाट ल डिल घुम्न जाऊँ जाऊँ।
खै
छिटो। अरे नानीहरूलाई भेट्टाउनु दौडेको हामी भेट्टायो, दौडेको घुमेर आयो।
अब भर्खर गर्ने है तिमीहरू।
हामी डिलतिर घुम्न जाने हो। यो घरहरू कति राम्रो है, इट्टाले बनाएको, कस्तो राम्रो। कति राम्रो राम्रो ठाउँहरू रहेछ नि।
पूजा गर्ने ठाउँहरू पनि पल्टी राख्दै पूजा गर्दै।
कति धेरै है। म त नि म चाहिँ यता आउँदैछ। शिव भाइ पनि आएको, शिव भाइ पनि आएको छ नानी, अनि त्यसपछि निलु मिस, अनि त्यहाँबाट अनुष्का, एलिना त अगाडि अगाडि हिँड्दैछ। कोही विद्यार्थीहरू चाहिँ हेरेर गइसक्यो, हामी चाहिँ बल्ल आउँदैछौँ। यहाँको चाहिँ वनहरू कस्तो राम्रो के, रुखहरू हेर्नु कति ठुल्ठुलो रुखहरू। अब यहाँ हाम्रो कालीगण्डकी है। ल भिड हेर, भिड हाम्रो गाउँको जस्तै भिड रहेछ नानी, कति ठुल्ठुलो भिड।
हामी त बोलाउन बोलाउन जहाँ पनि म अगाडि पुग्दो रहेछु मसिना भन्न हामी।
ल हेलो गर्न पाउने। ओ ल यहाँ रहेछ कालीगण्डकी, कति राम्रो देखिने है कालीगण्डकी रिभर।
अनि त्यसपछि यहाँ भिड कस्तो खतराको भिड हेर्नु। यो कालीगण्डकीबाट पारी हामी चाहिँ हो यो पुल तरेर आएको होइन भाइ। अनि त्यताबाट चाहिँ पर्वत जाने, यताबाट पर्वत जाने, हामी बाग्लुङ यता तरेर आएको।
उता माथि गयो भने मुक्तिनाथ जाने बाटो।
पर्वत मुक्तिनाथ म्याग्दी जाने बाटो। यता पनि बाटो रहेछ है, यताबाट जाने बाटो रहेछ यता फेरि। यहाँबाट चाहिँ तल जान नपाई स्टप। यता पनि कता जाने बाटो रहेछ है, यता नि बाटो रहेछ। साथीहरू, यता जाने बाटो कता होला हामीलाई थाहा भएन, कमेन्ट गर्नु होला है। रिमा, तिमीलाई आजको भ्रमण कस्तो लाग्यो बाबु?
हजुर। राम्रो।
रमाइलो? ए, अहिले भोक लाग्छ लागेन? लाग्छैन? ए, अब गएर खाने नि है। ल अब जाऊँ है, अब हेर्ने यति त होला नि। कस्तो राम्रो है, आहा कति राम्रो देखेको भाइ। यहाँ चाहिँ कालीगण्डकी हेऱ्यौँ, अनि त्यसपछि हामी अघि आएको बाटो पनि हेऱ्यौँ। अब जाने ल जाउँ। यता अर्को बाटो नि रहेछ, कता जाने बाटो रहेछ भाइ, यता जाने बाटो पनि रहेछ, यता नि रहेछ बाटो है। माथि माथि जाने होला नि, जाऊँ कता पुग्छ त्यहाँबाट।
मुक्तिनाथ जाने बाटो होला नि त्यता।
मुक्तिनाथै जाने होला।
कालीडोर बाटो हो त्यो।
ए ठिक ठिक, त्यो अस्ति नै हामी मिर्मिजा गएको थियो नि, त्यति बेला हो त्यही बाटो होला। ठिक ठिक,
कालीपारीको।
कालीपारीको मुक्तिनाथ जाने बाटो होइन, कोरिडोर। छैन आइसक्यो। अब लास्ट हामी फर्कियौँ है। यहाँको डिलको भ्यूहरू पनि हेरेर हामी फर्किन लाग्यो। ल प्रसाद खाँदैछौँ। कति राम्रो बनाएको। ल यो गार्डन, ल यो गार्डनमा खिचौँ न फोटो। यो कति राम्रो हो नि त। ऊ यहाँ त खिचेकै छैन त हामी, खिचौँ है। बस्छ दुईजना बस्छ, तिनजना अट्छ, एकजना बस्छ। ल ल ऊ सिङ्गल बस्छ अरे। ल मन्दिरबाट आइसक्यौँ अनि यहाँ हाम्रो खाना पनि पाकिसकेछ। अनि हाम्रो बाबुहरू खाना खाँदैछ, यता हाम्रो नानीहरू अनि यता सबैजना यसरी खाना खाँदैछ। अब हामी पनि खाना खाने हो, भोक लागिसकेछ। ल अब खाना खाने हो। ल यता हाम्रो सबैजना कुकमेनहरू यहाँ हुनुहुन्छ। हाम्रो मिसले सलाद बाँड्दै हुनुहुन्छ। ल यता यो नानीहरू चाहिँ सबै खाना ल जस्मिन खाना खाएको बाबु, बाबु एली ल खाना खाँदै। हेलो हेलो हेलो, ओ यो सानो मान्छे को हो खाना खाएको? ए बाबु यता हेर, हाई गरिदेऊ न, हेलो भन्दै, हेलो भन्दै यसो यसो गर न, स्याबास। ल बल्ल सुरु भयो। ल खाना खाँदै हो? ल ल ल ल ल ल यता हाम्रो सबै हाम्रो बाबुहरू यता खाँदैछ। ल खाना अगाउने गरेर खाऊ है। ल अगाउने गरेर खाऊ न। ल है, आज हाम्रो चाहिँ भ्रमण पनि पिकनिक पनि है।
कति रमाइलो है, आज हामी भ्रमण पनि गर्न पाएको, पिकनिक पनि गर्न पाएको है। ल यो त कसको थालै खसेछ है। ल ल ल वान पिस। ल यता, ल यता बाबुहरू यता हेर्नुहोस्, खाना खाँदै हो। ल खानेहरू उता पनि हुनुहुन्छ है। उहाँहरू चाहिँ अघि एउटा खसी दिएर आएर काट्नु भएको छ। काट्दैछ, काट्दैछ, पकाउँदैछ। आमा टोली र बाबा टोलीहरू हुनुहुन्छ होला। आमा टोली चाहिँ यहाँ घाम तापेर बस्नुभयो, बाबा टोलीहरू चाहिँ खसी काट्दै हुनुहुन्छ। ल हामी चाहिँ अब हाम्रो भ्रमण पनि हो, लघु भ्रमण पनि हो, अनि पिकनिक पनि भयो है। अनि यसमा आज हाम्रो चाहिँ पुलाउ पाकेको छ, पुलाउ, अनि त्यसपछि यो मासु, अनि सलाद, अनि यो चाहिँ चटनी के अरे
यस्तो कार्यक्रम त हाम्रो फर्स्ट हो।
यो चाहिँ पहिलो है भ्रमण पनि, वनभोज, ए वनभोज, वनभोज पनि। यो काउली र आलु, पुलाउ कति मिठो। बेसरी भोक लागेको बेलामा खान पायो। पुरै घुमेर आयो। अहिले हामी खाना खाँदाखेरि कति बज्यो अरे नानी? कति बज्यो अहिले? खाना खाँदाखेरि अहिले कति बजेछ भने ए 3 बज्यो, 2:58 भयो। 3 बजे बल्ल भात खायो है। आम्मामामा।
अब लामो पुल हेर्दा 4 बज्ने होला।
मेरो पानी खानु न। ल खायो है त साथीहरू, मैले खाइसकेँ।
अहिलेसम्म एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर। देवी थानका परेमा माकुर माकुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर। देवी थानका परेमा माकुर माकुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर।
अब बागलुङको लामो अग्लो पुल तर्ने भनेछन्। म त डर लाउँछ दिदी, म डर लाउँछ।
तपाईँको
गण्डकी स्वर्णिम झुला।
तर्ने होइन पुल?
म त तर्दिनँ, म त डर लाउँछ।
केही हुन्न, म तरेको। त्यो लाइसेन्स त्यो लाइसेन्सको परीक्षा दिन आउँदाखेरि फोटो खिचेर टिकट बनाएर हिँडेको।
राजा जाने होइन?
म त जान्न, म त डर लाग्छ। मलाई त डर लाग्छ, त्यही भएर म त गइनँ। सबैजना जानुभएछ।
के भयो बहिनी?
हामी जाने हो है, डर लाग्छ मलाई। आमा पुग्यो आधासम्म पुरै पुग्यो।
पुरै त यो दिदी उकालो देखेर डर लाग्छ। त त नजा, म त मिससँग हो यहाँ।
अब त्यहीँ बस्छ।
कस्तो मम्मीले नजाने घुमाउनु मान्छेलाई त।
चक्कर आउँछ त्यसलाई।
यहाँ देख्नु हल्लेर।
म डर लाग्छ भाइ, म यहाँबाट नजाउँ है। है र यहाँ चाहिँ यस्तो दिएको रहेछ कालीगण्डकी होइन, कति मजाले बगेछ, त्यही भएर म चाहिँ डर लाग्ने, कस्तो हल्लिने रहेछ कि यहाँ त।
ए हल्लेर।
मलाई त डर लाग्यो, म हात। यसको लम्बाइ 567 रहेछ है। आइपुग्नु भयो? म त डराएर जाँदै गएन मिस। ल, डरायो कि डराएन?
यो अनुष्का त रुइछ मिस।
हो, कसले ल्यायो त उसलाई? सबैजना गएर आइसक्यो।
गइयो भने गइयो भने के हुन्छ?
हो, डरायो?
म त डराएको थिएन।
ए रिधिमा, रिधिमा डरायो कि डराएन?
मिस म त ढुक्क आइदिएको।
ए।
ओहो, रुन्ने मान्छे।